धार्मिक तपोभूमि नेपालमा हिन्दू महिलाले मनाउने एक महिने व्रत श्री स्वस्थानी शुक्रबारबाट सुरु भइसकेको छ। आफ्नो मनोकांक्षा पूरा हुने धार्मिक विश्वासका साथ नेपाली हिन्दू महिला दिदीबहिनीहरूले एक महिनासम्म श्री स्वस्थानीको व्रत बस्ने गरिन्छ। यो व्रत पौष शुक्ल पूर्णिमादेखि माघ शुक्ल पूर्णिमासम्म एक महिनासम्म चल्दछ। सत्ययुगमा भगवान विष्णुको कृपा अनुसार हिमालय पुत्री पार्वतीले महादेव पति पाऊ भनी श्री स्वस्थानी व्रत बसेको कथा रहेको छ। व्रतका प्रभावले शिव र पार्वतीको विवाह भएको मान्यता अनुसार परापूर्वकालबाट चिताएको पुग्ने विश्वासमा श्री स्वस्थानीको व्रत बस्ने चलन छ। यस अवधिमा स्कन्द पुराणको केदारखण्ड अन्तर्गत माघ महात्म्यको कुमार अगस्त्य बीच संवाद भएको स्वस्थानी व्रत कथा सुन्ने र सुनाउने परम्परा छ। श्री स्वस्थानीको व्रतकालमा काठमाडौँको साँखो स्थित साली नदी, पशुपति, गौरीघाट, गुहेश्वरी तथा सतीदेवीका अङ्गपतन भएका शक्तिपीठहरूमा घुइँचो लाग्ने गर्दछ। नेपाल भूमि र श्री स्वस्थानीको महत्व। श्री स्वस्थानीको व्रतमा नेपाली भूमिको वर्णन गरिएको छ। श्री स्वस्थानीमा चर्चा गरिएको साली नदी र श्लेष्मान्तक वन नेपालमा छ। कथामा उल्लेखित हुने विषय र घटना नेपालकै सेरोफेरोमा भएको स्कन्द पुराणमा उल्लेख छ। साथै पार्वतीको पिता हिमालय पनि नेपाली हिम क्षेत्रमा रहेको बताएको छ। व्रतको नियम। प्रत्येक वर्ष पौष शुक्ल पूर्णिमाका दिनदेखि यस व्रतको सुरुवात हुन्छ। पौष शुक्ल चतुर्दशीको दिन हात खुट्टाको नङ काटी स्नान गरी शुद्ध वस्त्र पहिरिएर व्रतको आरम्भ गर्नुपर्दछ। यसरी पवित्र भएर हविष्य अर्थात् दुध, दही, जौ, गहुँ, चामल, तिल, घिउ, सक्खर इत्यादिको सात्विक पदार्थहरू भोजन गर्नुपर्दछ। सोही दिन श्री स्वस्थानी माताको स्थापना, पूजा स्थान सरसफाई गरी लिपपोत गर्नुपर्दछ। व्रतकालभरि भूमिमा शयन गर्नुपर्दछ। दिनको एक छाक मात्र सात्विक भोजन ग्रहण गर्नुपर्दछ। व्रत समापन नहुन्जेल पुरुष व्रतालुले रौँ काट्न हुँदैन। यस एक महिनाको अवधिमा सत्य बोल्ने, झगडा नगर्ने, जथाभावी नहिँड्ने र एक भक्त भएर ईश्वरको पूजामा सामेल हुनुपर्छ भन्ने मान्यता रहेको छ। साथै महिनाभरि अनिवार्य ब्रह्मचर्यको पालना गर्नुपर्दछ। शुद्ध वा धोएका वस्त्रहरू पहिरिने र शौच गएपछि हरेक पटक पवित्र जल छर्केर शुद्ध हुनुपर्छ। व्रतको पहिलो दिन पौष शुक्ल पूर्णिमाका दिन बिहानै उठी नदीमा स्नान, नदी नभए घरमा तर शौचालय नजोडिएको अलग्गै स्थानमा गरी शुद्ध वस्त्र पहिरन, कुशको आसनमा नभए उनको, त्यो पनि नभए कम्बलको आसनमा बसेर पूजा गर्नुपर्दछ। त्यसपछि तामाको लोटामा पञ्चगव्य अर्थात् गोबर, गोमूत्र, दुध, दही र घिउका साथै तिल, सर्स्यु र जौ हाली वेद मन्त्रले अभिमन्त्रित गरी अभिषेक भएर अपवित्र पवित्रो वा भन्ने मन्त्रले सम्पूर्ण पूजा सामग्री र आफूमाथि छर्कनु पर्दछ। त्यसपछि त्यसै अभिषेकबाट मैले आजसम्म मन, वचन र कर्मले जानी नजानी गरेका सम्पूर्ण पाप नाश भई मलाई यस लोकमा सुख शान्ति प्राप्त भई अर्को लोकमा शिवलोक प्राप्ति होस् भन्ने कामनासहित एक महिनासम्म श्री स्वस्थानी माताको नियम अनुसार व्रत बस्नेछु भनी सङ्कल्प गर्नुपर्दछ। त्यसपछि आफूले विगतमा खाएका अभक्ष्य पदार्थको प्रायश्चित र शुद्धिका लागि गोदान सके गाई, नसके गोबरमा यथाशक्य भेटी वा सुवर्ण राखी गोदान गर्नुपर्दछ। गोदानपछि दीप, गणेश र कलशको पूजा गर्नुपर्दछ। दीप, गणेश र कलशको पूजा सम्पन्न भइसकेपछि एउटा तामाको थालीमा रक्तचन्दनले अष्टदल कमल बनाई कमलको बीचमा श्री स्वस्थानी माताको सुनको प्रतिमा नसके यथाशक्य भेटी राखी स्थापना गर्नुपर्दछ। अष्टदल कमलको वरिपरि क्रमशः वैष्णवी, ब्रह्मी, माहेश्वरी, कौमारी, बाराही, इन्द्राणी, चामुण्डा र महाकालीको स्थापना र पूजा गर्नुपर्दछ। त्यसपछि प्रत्येक मध्याह्नमा श्री स्वस्थानी माता र श्री महादेवको आराधना गर्नुपर्दछ। देव गणेश र कलशको पूजा गर्नुका साथै अष्टलक्ष्मी, अष्टमातृका र श्री स्वस्थानी माताको पूजा आचमन, अर्घ, पाद्य, पञ्चामृत, चन्दन, धूप, दीप, नैवेद्य, वस्त्र भेटी, सुपारी, सिन्दुर, अबिर, सौभाग्य द्रव्य, सेलरोटी, हलुवा इत्यादि चढाउनु पर्दछ। पूजा सकेपछि फूल लिई हात जोडेर एकचित्त एक भक्तिका साथ श्री स्वस्थानी माताको निम्न मन्त्रले ध्यान गरी साष्टाङ्ग दण्डवत गर्नुपर्दछ।
ॐ सुवर्णवर्णदीप्ताभां त्रिनेत्रां कमलाननां सिंहासनसमासीनां सर्वालङ्कारभूषितां नीलोत्पलधरां वामे दक्षिणे वरदां शुभां खड्गचर्मधरां चोर्धं वामदक्षिणयो क्रमात् चतुर्भुजां च मां वापि पूजयेद्वृषकेतुनाम् एवं ध्यात्वा महादेवीं स्वस्थानीं जगदीश्वरीम्।
अर्थात् सुनको जस्तै दिव्य पित्त वर्ण भएकी, तीन नेत्र भएकी, कमल पुष्प झैँ प्रसन्न मुखमण्डल भएकी, विविध आभूषणहरूले शोभायमान भई सिंहासनमा विराजमान भएकी, खड्का चर्म र नीलोत्पल धारण गरेकी, चार बाहु भएकी यस्तै श्री स्वस्थानी माताको हृदयमा ध्यान गर्दछु। पूजापछि आफूले जुन काम चिताएको हो त्यो कामना पूरा होस् भनी श्री स्वस्थानी मातालाई अर्घ्य दिनुपर्दछ। त्यसपछि साँझमा श्री स्वस्थानी माताको कथा वाचन गरी परिवारजन, आफन्त, छिमेकी लगायतलाई सुन्ने वा सुनाउने गर्नुपर्दछ। कथा सुन्ने श्रोता नभए पनि आफै कथा वाचन गरी सुन्नुपर्दछ। आफूले कथा वाचन गर्न नसके ब्राह्मण वा परिवारका सदस्य र अन्य व्यक्तिबाट वाचन गराउन पर्दछ। वाचन गर्नाले कुनै अभक्ष्य पदार्थ खाएको हुनुहुँदैन। कथा आरम्भ गर्नुभन्दा पहिले र कथा भनिसकेपछि धूप, दीप, फूल, चन्दन, अक्षता र भेटी चढाई पुस्तकको पनि पूजा गर्नुपर्दछ। कथापछि आरती गर्नुपर्दछ। आरतीपछि कथा सुन्ने जति सबैलाई प्रसाद दिई आफूले पनि ग्रहण गर्नुपर्दछ। यसरी एक महिनासम्म नित्य पूजा कार्य गरी माघ शुक्ल पूर्णिमाको दिन व्रतको समापन गर्नुपर्दछ। सो दिन नित्य भनिने कथा समाप्त गरी विशेष पूजाको लागि तामाको थालीमा ओमकार लेखी त्यसमा पवित्र बालुवाको शिवलिङ्ग बनाई त्यही थालीको मध्यमा स्थापना गर्नुपर्दछ। श्री स्वस्थानी मातासँग महादेवको पनि आराधना गर्नुपर्ने हुन्छ। समापन पूजामा 108 सेलरोटी, 108 टुक्रा सुपारी, 108 बेली पुष्प, 108 पान, 108 जनै, 108 अक्षता, भेटी, जौ, तिल इत्यादि सबै पदार्थ 108वटा चढाउनु पर्दछ। पूजापछि 108वटा परिक्रमा गरी दण्डवत ढोक गर्नुपर्दछ। हे स्वस्थानी माता, हजुरका कृपाले मेरो व्रत पुरा भयो भनी आज्ञा दिई माथिका सबै 108 प्रसाद।